राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले ज्ञानेन्द्र शाहद्वारा प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा देशवासीको नाममा जारी गरिएको सन्देशको स्वागत तथा समर्थन गरेको छ। बिहिबार बसेको राप्रपाको केन्द्रीय पदाधिकारी बैठकले पूर्व राजाबाट व्यक्त विचारलाई मुलुकको वर्तमान धरातलीय यथार्थको प्रतिबिम्ब भएको निष्कर्ष निकाल्दै औपचारिक रूपमा समर्थन गर्ने निर्णय गरेको हो। प्रजातन्त्र दिवसका अवसरमा सम्बोधन गर्दै पूर्व राजा ज्ञानेन्द्रले राष्ट्रिय समस्याहरूको समाधान नगरी निर्वाचन प्रक्रियामा जानु उपयुक्त नहुने धारणा व्यक्त गरेका थिए। उनले राष्ट्रिय सहमति, सबैलाई समेट्ने समझदारी र द्वन्द्वरहित वातावरण सुनिश्चित गरेर मात्रै निर्वाचनमा जानु उचित हुने बताएका थिए। यसै सन्दर्भमा राप्रपाले जारी गरेको विज्ञप्तिमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति कायम गर्नुपर्ने उल्लेख गरिएको छ। पार्टीले उक्त अभिव्यक्ति आम जनताको चाहनासँग मेल खाने दावी गरेको छ। राप्रपाले निर्वाचन अघि नै राष्ट्रिय समस्याको समाधानका लागि सरकार र राजनीतिक दलहरूसँग पुनः आग्रह गर्ने निर्णय समेत गरेको जनाएको छ। साथै पार्टीले नवीन समझदारीका लागि दबाब सिर्जना गर्न र आम जनतालाई जागरुक बनाउन चुनावी अभियानलाई सशक्त बनाउने आह्वान गरेको छ। राप्रपाले उच्च मनोबलका साथ आगामी निर्वाचनमा सहभागी हुँदै राष्ट्रिय सहमतिको एजेन्डालाई प्राथमिकतामा राख्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ।